यो रचना गानाका रूपमा नसुनेको भए पनि, बाजाको साथ नसुनेको भए पनि, कसैले गाएर वा बजाएर नसुनेको भए पनि यसले मलाई छुयो। तर म यो ठोकुवाका साथ भनिदिन्छु, बद्री पगेनीले जुन हैसियतमा एउटा लोकदोहोरी गाउला, त्यो किशोर कुमारलाई गाउन लाए पनि त्योभन्दा इन्फेरियर हुन्छ। यसका भावनाहरूलाई अभिव्यक्त गर्नका लागि प्रयोग गरिएका शब्दहरू गाउँले होलान्, तर त्यो भन्दैमा आधुनिक भाषामा लेखिएका क्लिष्ट क्लिष्ट शब्दहरू प्रयोग गरेका कुनै पनि कविता भन्दा यो कविताकै रूपमा पनि कम महसुस मैले चाहिँ गरेँ। म सिनेमा खेल्ने मान्छे, अभिनय मेरो जीवनको सबैभन्दा पहिलो पेसा हो। विषय वा प्रसङ्गले अर्को अर्थ नलागे म मात्र कलाकारै सुने पश्चात रचनाको दृष्टिकोणले नेपालमा लेखिएका हजारौँ हजारौँ कविताहरूभन्दा यो एउटा कविताकै रूपमा पनि केही कम छैन। लोकदोहोरीको पाटोलाई नेपाली सङ्गीतको इतिहासबाट झिकिदिने हो भनेदेखि त्यो इतिहास लङ्गडो हुन्छ। मलाई लोकदोहोरी गाउन पनि आउँदैन। तपाईँले मलाई यहाँ दुई हरफ गाइदियो भन्नुभयो भने आधा हरफ पनि गाउन सक्दिनँ म। तर सुन्नुहोस् भन्नुभयो भनेदेखि म 1.5 दिन सुनेर बस्दिन सक्छु। आज कथा अमेरिका जापानसँग पुगेको छ, तर त्यति बेला पनि यही सिनेमामा देखिए जस्तै बाबुआमा रोयो होला नि तिनलाई सम्झेर। अत्याधिक समय सापेक्ष सन्देश बोकेको हृदय छुने प्रस्तुति भएका कारणले गर्दाखेरि यो म्युजिक भिडियोमा अभिनय गर्न स्वीकृति दिन मलाई अर्को 1.5 मिनट पनि लाग्यो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
र कार्यक्रम समुद्घाटन हुँदैछ यतिखेर। जोरदार ताली बजाइदिनुहोस् हजुर। साँच्चैकै सकारात्मक सोचले गरेको काम सफल हुन्छ। एकचोटि जोरदार ताली बजाइदिनुहोस् हजुर। धेरै धेरै धन्यवाद छ।
आजको यो समारोहलाई सभापतित्व गरिरहनुभएका समाजसेवी, सङ्गीतको क्षेत्रलाई असाध्यै माया गर्नुहुने लब्ध प्रतिष्ठित व्यक्ति पृथ्वीजी, मञ्चको यो भागमा रहनुभएका विभिन्न धराका मूर्धन्य व्यक्तित्वहरू, दोहोरी प्रतिष्ठानका अध्यक्षज्यू, त्यो प्रतिष्ठानसँग आबद्ध विभिन्न पदाधिकारीज्यूहरू जो स्वयं सिद्धहस्त कलाकार पनि हुनुहुन्छ, यावत मान्यवरहरू, राष्ट्रिय धार बोकेको सङ्गीतलाई माया गर्नुहुने यो प्रेक्षालयमा उपस्थित सम्पूर्ण शुभाकांक्षी महिला तथा सज्जनवृन्द, माननीय ठाकुर गैरीजी पनि हुनुहुन्छ यहाँ, मेरो सहकर्मी सहयात्री कलाकार मित्र हिउँबाला गौतम श्रीजी, थुप्रै माने कसैको नाम लिन संयोगवश मैले बिर्सेँ भनेदेखि त्यो मैले मेरो वृद्ध बुद्धिले सम्झन नसकेको भन्ठानेर मलाई क्षमा दिनुहोला। यावत यस किसिमको माहौलसँग म बारम्बार गाँसिने गर्छु, तर जुन माहौलमा अब सायद सांस्कृतिक संस्थानका महाप्रबन्धकज्यूले पनि यही गतिलाई अगाडि बढाउने प्रयत्न गर्नुभएको म देखिरहेको छु, पढिरहेको छु, सुनिरहेको छु। जुन सांस्कृतिक गतिविधिले राष्ट्रको सांस्कृतिक चरणलाई अभिवृद्धि गर्ने क्रममा केही न केही मद्दत पुर्याउँछ र त्यो मद्दत पुर्याउने हेतुबाट जम्मा भएको वातावरणप्रति चाहिँ मेरो आत्मीय रूपबाट नै श्रद्धा रहन्छ, सम्मान पनि रहन्छ। त्यसकारण आजको यो जमघट, आजको यो सांस्कृतिक कुरोलाई लिएर भइरहेको अलौकिक भेटघाट, यसले अप्रत्यक्ष रूपबाट, अप्रत्यक्ष पनि नभनौँ, प्रत्यक्ष रूपबाट राष्ट्रिय संस्कृतिको एउटा असाध्यै लोकप्रिय फाँटलाई अगाडि बढाउने प्रयत्न गरेको छ। त्यसकारण यो माहौल, यो वातावरण, यहाँ उपस्थित सम्पूर्णप्रति मेरो आत्मीय अभिनन्दन पनि छ र मेरो उहाँहरू सबैप्रति हार्दिक सम्मान पनि छ। बाँकी रह्यो यो म्युजिक भिडियोको कुरा। म्युजिक भिडियो बन्नुभन्दा अगाडिको समयदेखि सङ्गीतको क्षेत्रसँग आबद्ध हुँदै आएका मानिसहरू हौँ हामी। यो बमबहादुरजी यहीँ हुनुहुन्छ, अरू थुप्रै साथीहरू पनि हुनुहुन्छ। त्यति बेला म्युजिक म्युजिककै रूपमा बस्दिँदा त एउटा ठुलो कुरो भएको अनुभूति हुन्थ्यो भनेदेखि त्यो म्युजिकले भिडियोको स्वरूप हासिल गर्ने दिनलाई पनि साक्षात्कार गर्न पाएको यो हाम्रो जीवन यात्राको ठुलो उपलब्धि हो। म के कुरामा विश्वास गर्छु भनेदेखि साङ्गीतिक फाँटका हुन् अथवा जनजीवनका कुनै पनि फाँटका कुराहरू हुन्, त्यसको पहिलो प्रारम्भ लौकिक रूपबाटै अगाडि बढेको हुन्छ। कुनै एक समयमा लोक भनेर चिनिने कुराहरू प्रकारान्तरमा गएर शास्त्रीय बन्ने हो। शास्त्रीय बनिसकेका कुराहरू पनि कुनै न कुनै कालमा लोक नै थिए। यसलाई सारांशमा भन्नुपर्दा लोक संस्कृति अरू सम्पूर्ण संस्कृतिको जननी हो। यसको मूल धारबाट खण्ड खण्डमा चाहिँ अगाडि बढेर गएका अन्य धार र उपधारहरू हुन् सङ्गीतका अरू फाँटहरू। त्यो सङ्गीतको क्षेत्रमा तपाईँ हामी जन्मिएको देश असाध्य धनी छ, तर त्यसलाई विकास गर्नुपर्छ भन्ने हाम्रो मानसिकता चाहिँ असाध्य गरिब छ। आजको दिनमा यसको विकासका लागि लागि परेकाहरूको बीचमा र यसलाई विकास गर्ने जिम्मेवारी बोकेकाहरूको बीचमा चलेको अन्तर्द्वन्द्व भनेकै यो यसको साह्रै ऐश्वर्यपूर्ण स्वरूप र त्यसलाई विकास गर्नुपर्छ भन्ने एउटा सङ्कुचित गरिब मानसिकता, यो मानसिकतालाई चिरेर विजय हासिल गर्नका लागि आज प्रस्तुत गरिएको भिडियोले एउटा गतिशील बीजारोपण गर्न सफल होस्। नेपाली सङ्गीतलाई माया गर्ने मान्छेको हैसियतले मैले राख्नुपर्ने पहिलो शुभकामना पनि यही नै हो। म सिनेमा खेल्ने मान्छे, अभिनय मेरो जीवनको सबैभन्दा पहिलो पेसा हो। विषय वा प्रसङ्गले अर्को अर्थ नलागे म मात्र कलाकारै हो।
दाल भात तरकारी अचार खाए जस्तै अभिनय गर्ने पेसा स्वभावत रूपले मसँग यति नजिकबाट अभ्यस्त भइसक्यो कि त्यो गरे दिन मलाई कुनै नौलो कुरो गरेको अनुभूति हुँदैन, नगरेको दिन केही गर्न छुटेछ कि भन्ने अनुभूति हुन्छ। त्यही क्रममा यो भिडियोको अफर आयो। मैले सबभन्दा पहिला यसका सर्जकहरू शिरीषजी जो आउनुभएको थियो, हाम्रो उज्जवलजी, उहाँहरूलाई भने यो गानाले यदि मलाई छोयो भने, यसले मेरो मुटु चिमोट्न सफल भयो भने म यसमा अभिनय गर्नेछु। त्यसकारण मैले यो श्रवण गर्ने मलाई अवसर जुटाइदिनुहोस्। लगत्तै उहाँहरूले यसको चाहिँ क्यासेट मलाई, के अरे यसको यो गाना मलाई पठाइदिनु भयो। मैले सुने। सुने पश्चात रचनाको दृष्टिकोणले नेपालमा लेखिएका हजारौँ हजारौँ कविताहरूभन्दा यो एउटा कविताकै रूपमा पनि केही कम छैन। यसले फोक फ्लेभर आफूमा बोकेको होला। यसका भावनाहरूलाई अभिव्यक्त गर्नका लागि प्रयोग गरिएका शब्दहरू गाउँले होलान्, तर त्यो भन्दैमा आधुनिक भाषामा लेखिएका क्लिष्ट क्लिष्ट शब्दहरू प्रयोग गरेका कुनै पनि कविता भन्दा यो कविताकै रूपमा पनि कम महसुस मैले चाहिँ गरिनँ। म आफै पनि गीत लेख्ने मान्छे भएको कारणले गर्दाखेरि सर्वाधिक महत्त्वपूर्ण कुरा रचना भयो। रचनालाई मैले उत्कृष्ट नम्बर दिएँ। यो रचना गानाका रूपमा नसुनेको भए पनि, बाजाको साथ नसुनेको भए पनि, कसैले गाएर वा बजाएर नसुनेको भए पनि यसले मलाई छुन्थ्यो। यसले यसकारण मलाई छुन्थ्यो कि छुनका लागि आवश्यकीय सम्पूर्ण सामग्रीहरू यसमा युक्त थिए। म यसको रचनासँग भावनात्मक रूपमा एक किसिमको सामिप्यतामा प्रवेश गरेँ। त्यसपछि यसको सङ्गीतको कुरा आयो। लोकदोहोरीको म यसै पनि एउटा ठुलो फ्यान हुँ। लोकदोहोरीको पाटोलाई नेपाली सङ्गीतको इतिहासबाट झिकिदिने हो भनेदेखि त्यो इतिहास लङ्गडो हुन्छ। जुन कुरामा हाम्रो यथेष्ट ध्यान पुग्नुपर्ने हो त्यसमा ध्यान नपुगेको कारणले गर्दाखेरि हामी अरूहरूको नक्कल गरिएका सङ्गीतप्रति बढी झुकाव राखेर त्यसको कमर्सियल रिटर्न्समा साह्रै गदगद भएर केही छिन रमाएका मात्रै हौँ। भारतले धेरै वर्षपछि भारतको सङ्गीतको मूलधारबाट अलिकति हटेर विश्वमा आफ्नो छुट्टै पहिचान स्थापना गर्नको लागि सुफीको सहायता लियो, गजल कवालीको सहायता लियो। किनभनेदेखि सुफी, गजल र कवाली माइकल ज्याक्सनले गाउन सक्दैन थियो, त्यो त्यहीँका गायकहरूले मात्रै गाउन सक्थे। भारतका प्रख्यात प्रख्यात गायक गायिकाहरूले गाउने गीत र हाम्रा पनि यहाँका प्रख्यात गायक गायिकाहरूले गाउने गीत यहाँकाले गाए पनि उहाँकाले गाए पनि उस्तै सुनिन्छ। हाम्रो चलचित्रकै कुरा गर्नुपर्दा पनि थुप्रै चाहिँ भारतीय प्रख्यात गायक गायिकाहरूले नेपाली सिनेमाका लागि गीत गाएका छन्। तर म यो ठोकुवाका साथ भनिदिन्छु, बद्री पगेनीले जुन हैसियतमा एउटा लोकदोहोरी गाउला, त्यो किशोर कुमारलाई गाउन आए पनि त्योभन्दा इन्फेरियरै हुन्छ।
भएर लोकदोहोरी गाउनु र कुनै पनि विदेशी नागरिक भएर लोकदोहोरी गाउनुमा फरक छ। किनभनेदेखि कहीँ न कहीँ त्यो गायनले आत्मा मिस गरेको हुन्छ। आफ्नो आत्मासँग नजिक भएको कारणले गर्दाखेरि मैले लोकदोहोरीलाई माया गर्ने गरेको हुँ र एक हिसाबले लोकदोहोरीको मलाई लोकदोहोरी गाउन पनि आउँदैन। तपाईँले मलाई यहाँ 2 हरफ गाइदियो भन्नुभयो भने आधा हरफ पनि गाउन सक्दिनँ म, तर सुन्नुहोस् भन्नुभयो भनेदेखि म 1.5 दिन सुनेर बस्दिन सक्छु। तसर्थ म यसको पक्षमा छु र यसको सङ्गीतले त्यही भावना उजागर गर्न खोजेको छ। तसर्थ यो रचनालाई सङ्गीतबद्ध भर्सनमा सुनेपछि पनि म त्यसप्रति अट्र्याक्टेड भएँ, त्यसले मलाई आकर्षित गर्यो। समसामयिक रूपमा नेपालमा जहीँ तहीँ भेटिने पीडा यसले बोलेको छ। एउटा कथा जसले आफ्नो स्वरूप परिवर्तन मात्रै गरेको छ, तर युगानुयुग अघिदेखि त्यही कथा स्वरूप परिवर्तन गरेर हाम्रो अगाडि बारम्बार आउँदैछ। हिजो बर्मा गएका, भारत गएका लाहुरे हुन्थ्यो होला, आज कथा अमेरिका जापानसँग पुगेको छ। तर त्यति बेला पनि यही सिनेमामा देखिए जस्तै बाबुआमा रोयो होला नि तिनलाई सम्झेर, जसरी आज पनि तिनीहरू रोइरहेको छ। तिनको आँसु आजका दिनसम्म पनि बन्द भएन भने यो देशमा कसरी परिवर्तन आयो? परिवर्तनलाई घचघच्याउने अत्याधिक समय सापेक्ष सन्देश बोकेको हृदय छुने प्रस्तुति भएका कारणले गर्दाखेरि यो म्युजिक भिडियोमा अभिनय गर्न स्वीकृति दिन मलाई अर्को 1.5 मिनट पनि लाग्यो। यस्ता हजारौं भिडियोमा जहिले जहिले तपाईँ भन्नुहुन्छ मैले उपयुक्त किसिमको काम गर्छु भन्ने ठान्नुहुन्छ भने म गर्न तयार छु। यी सब कुरा मैले तपाईँहरू समक्ष यस कारण भने कि यो गीतसँग म भावनात्मक रूपबाट गाँसिएको छु। यो अलि लामो छ, यसमा दृश्यहरू दोहोरिएका छन्। प्रस्तुतिको हिसाबले यो सर्वाधिक अब्बल किसिमको प्रस्तुति बन्न सकेको छैन, त्यो हामीले स्वीकार्नुपर्छ। त्यसरी बन्दैन पनि, तर प्रयत्न अब्बल खालको छ, प्रयास असाध्यै अब्बल खालको छ र यसले प्रक्षेपण गर्न खोजेको सन्देश जो छ त्यो अलौकिक छ। त्यसले समाजलाई सकारात्मक दिशातर्फ परिवर्तन गर्नको लागि यो गीत सुनिसकेपछि एकपल्ट त्यो मानव मस्तिष्कलाई घचघच्याउँछ घचघच्याउँछ। त्यही नै यो गीतको स्ट्रेङ्थ हो। र यसमा सहभागी प्राविधिक टोली र यसमा सहभागी सम्पूर्ण कलाकारहरूलाई एउटा कलाकारको नाताले म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँहरूले असाध्यै उत्कृष्ट काम गर्नुभएको छ। मलाई सबैको काम मन पर्यो, मेरो आफ्नै बाहेक, र त्यो कुनै नौलो कुरो पनि होइन। म आफ्नो कामबाट कहिले पनि सन्तुष्ट हुँदै हुन्न। जुन दिन म सन्तुष्ट हुन्छु त्यो दिन मेरो कामप्रतिको मोहको अन्त पनि हुन्छ। त्यसकारण फेरि अर्को यस्तो भिडियो बनाउला, योभन्दा अझ धेरै भ्युवरसिप पाउने खालबाट अगाडि बढाउला। तर हाम्रो यो राष्ट्रिय संस्कृतिलाई जीवित राख्ने अभियान चाहिँ सदैव अगाडि बढिरहनुपर्छ, बढिरहनुपर्छ, बढिरहनुपर्छ। त्यसलाई अगाडि बढाउनुहोस्, त्यसमा हामी सबैको साथ हरदम हुनेछ। जय राष्ट्रिय दोहोरी।
निर शाहज्यू को बारेमा मैले केही कुराहरू राख्न चाहन्छु। म यस अर्थमा गौरव गर्छु लोक क्षेत्रका यी हामी लोकपारखी अनि लोक क्षेत्रलाई माया गर्ने पत्रकार साथीहरू, हामी सबैको बिचमा आज निर शाह दाजु जसको प्रयासले नेपालमा नेपाल टेलिभिजन स्थापना भयो, चलचित्रको एउटा सबैको पिताको रूपमा, सबैको सम्मानीयको रूपमा, जसले दोहोरी गीत प्रतिष्ठान दोहोरी गीतको लागि धेरै प्रयास गर्नुभयो, केही प्रोजेक्टहरूमा हामी सँगै काम गर्ने अवसर पायौँ, जो एउटा दरबारको परिवार भित्र भएर पनि जन्मिएर पनि कलाकारहरूको लागि अत्यन्तै एकपटक देखेको कलाकारलाई, एकपटक उहाँलाई छाप छोडेको कलाकारलाई जीवनमा कहिले पनि नभुल्ने उहाँको गुण। कलाकार भएर अघि भन्नुभयो एउटा गीत सङ्गीतमा चाहिँ जुन दिन मेरो आफ्नो अनुराग टुट्छ त्यसपछि मेरो साङ्गीतिक जीवन पनि त्यहीँनिर टुट्छ भनेर जुन कलाकारिता क्षेत्रको जुन अनुराग यहाँ सेयर गर्नुभयो, एउटा लोकगीतलाई स्वीकार्नको लागि यहाँको उपस्थिति, यहाँको सहभागिताले हामी गौरवान्वित भएका छौँ। लोकगीत क्षेत्रले चाहिँ एउटा मूर्धन्य व्यक्तित्व, जुन त्यो लेभलको व्यक्तित्वले एउटा सहज रूपमा चाहिँ एउटा लोकगीतलाई चाहिँ स्वीकारेर अत्यन्तै आफ्ना सिधै सिधै भन्नुभएको थियो, 8 बजे घरमा जानै पर्छ मैले औषधि खानको लागि भनेर, तर चाहिँ राति 12-1 बजेसम्म पनि त्यो परवाह नगरेर चाहिँ हामीलाई हौसला दिनुभयो। त्यस्तो एउटा कोअपरेटिभ भावना भएको कलाकार हुनुहुँदैछ, अत्यन्तै महान भनेर वास्तवमा म एकपटक फेरि पनि निर दाजुप्रति म हार्दिक शिर निहुराएर म सम्मान व्यक्त गर्न चाहन्छु।
यो हलमा गुन्जाउने आदरणीय निर शाहज्यू बोल्दाखेरि त सबैको ध्यान यतातिर भएन, आफ्नै धुनमा आफ्नै मेसोमा रमाइरह्यौँ। अब म बबुरो बोलेको कसले सुन्नु होला? म मञ्चमा सबैलाई सम्मान टक्राउँछु, नमस्कार टक्राउँछु। उपस्थित सबैलाई मेरो नमस्कार, सबै पत्रकार साथीहरूलाई नमस्कार। यो छोरो अमेरिका छ भन्ने गीत आइसके पछाडि र अघि मैले यो यसको शब्द सुने, अभिनय हेरेँ, गीतका स्वर सुने, सङ्गीत सुने, सबै सुनिसकेपछि पुनः एकपटक म लोकदोहोरी गायक भएकोमा गर्व गर्छु। यो छोरो अमेरिका छ टिमलाई धेरै धेरै शुभकामना। Thank you so much Prithvi Thakali दाई, thank you so much Prithvi entertainment प्राली, सबैलाई धेरै धेरै शुभकामना। Thank you so much.
यसै गरी यो कार्यक्रमलाई मात्रै होइन, यो सिर्जनालाई अझै गह्रौँ बनाइदिने र मेरो एउटा, मैले जहिले पनि भन्ने गरेको छु, मेरो ड्रिम प्रोजेक्टभित्र मैले एउटा अझै अर्को एउटा सपना पुरा भएको महसुस गरेको थिएँ। आदरणीय विशिष्ट अतिथि निर शाहज्यू, धेरै कुरा सिक्ने अवसर पाएँ म यो उहाँकै सङ्गतको कारणले, एक दिनको सङ्गतको कारणले पनि।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।